दर्शकवृन्द नमस्कार। अहिले तपाईँले मेरो हातको अगाडि देख्न सक्नुहुन्छ, यो इङ्ग्लिसमा यसलाई स्पेक्टिकल कोब्रा भनिन्छ र घर गाउँमा यसलाई चाहिँ नागदेउता भनेर पनि पूजाआजा गर्ने चलन छ। नागदेउता भनेर यसलाई चाहिँ धेरैले मान्ने चलन पनि छ। तर यो विषालु सर्पहरूमध्ये एक डेन्जर सर्प हो, यो गोमन सर्प हो है। र गोमन कसरी चिन्ने भन्ने कुरा यो यसको टाउको पछाडि देख्न सक्नुहुन्छ। यसको टाउको पछाडि चाहिँ ठ्याक्कै एयरफोनकै सिग्नल छ, त्यो भएर पनि गोमन भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। यसले टोकेको चाहिँ 30 देखि 35 मिनटमा तपाईँहरू हस्पिटल पुग्नु भएन भने चाहिँ बाटोमै अकालमै ज्यान पनि जान सक्छ। र गर्मी महिना लागे सँगसँगै अब थुप्रै गोमन सर्पहरू तपाईँ अनि हाम्रो घर गाउँमा निस्किने गर्छ र यो सर्प देख्नुभयो भने तपाईँहरूले नमार्नुहोला। सर्पले धेरै चिज गर्छ, के के गर्छ भन्नुहुन्छ, फेरि यसले तपाईँ नक्कली सर्प भन्नुहोला। यो नक्कली सर्प चाहिँ कदापि पनि होइन, यो सक्कली सर्प नै हो। ल हेर्नुहोस् है। र यसले चाहिँ बिहानै सूर्यको किरणबाट जुन एक किसिमको विकिरणहरू आउँछ त्यसलाई सोस्ने काम गर्छ र क्यान्सर जस्तो घातक रोग छ नि, त्यो रोगको जुन किमो गर्छ है, उपचार गर्दाखेरि त्यो किमो पनि यस्तै विषालु सर्पहरूको विषबाट बनेको हुन्छ र एकदमै यो विषालु सर्प रहेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। र तपाईँहरू नझुक्किनु होला, घर गाउँमा चाहिँ यस्तै सर्प लिएर सफेराहरू आउँछन् र पैसा उठाउँछन् र चाहिँ नागमणि हो, नागमणि हो भन्दै विभिन्न चाहिँ एउटा स्टोनहरूलाई देखाएर चाहिँ बेच्ने काम पनि गर्छ। तर उनीहरूले टोटली रूपमा यो सर्पको विष निकालेको हुन्छ, दाँत भाँचेको हुन्छ र त्यही भएर उनीहरूले चाहिँ उनीहरूसँग डुलाएर हिँड्छ। र सर्पको चाहिँ औषधि भन्दै के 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 केहरू बेच्छ, त्यसमा तपाईँहरू कदापि पनि नझुक्किनु होला। यो चाहिँ एकदम गोमन सर्प छ। यो सर्प देख्न सक्नुहुन्छ। ल भयो।
आँखा हुँदैन, जुन देख्ने दृश्य हुँदैन यिनीहरूको, देख्नु चाहिँ देखिरहेको छ, तर देखेकै भरमा यो हल्लाएको भरमा चाहिँ यो घुमिरहेको छ क्या। गर्मी महिना लागेको छ, सबै रातको समयमा चाहिँ टर्च बालेर हिँडौँ र झुल्लाएर सुत्ने गरौँ, बिस्तारालाई एकचोटि टकटकाएर सुत्ने गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
यो एकदमै बुढो पनि हो, यसले लगभग निकै टाइमको भयो यो, र यसले भर्खर भर्खर काँचुली फेरेको छ, एकदमै सुस्त अवस्थामा छ हैन। यो चाहिँ यसले काँचुली फेरिसके पछाडि चाहिँ अलिकति फुर्ती टाइपको हुँदैन, सुस्त अवस्थाको हुन्छ। र सर्पहरू चाहिँ अहिले निकै नै अहिले कम मात्रामा देखा पर्छ भने अब गर्मीको सिजनमा एकदमै धेरै सर्पहरू देखा पर्छ। र तपाईहरुले भन्ने गर्नुहुन्छ, सर्प डुलाउने सपेराहरूले चाहिँ त्यो बिम बजाएर के के बजाएर हल्लाएर सर्पहरू निकाल्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो हैन। सर्पले चाहिँ त्यो सर्प जुन उनीहरूले चाहिँ डुलाउने सर्प हुन्छ त्यसको त्यो सर्पको चाहिँ दाँत पनि निकालिएको हुन्छ र विष पनि निकालिएको हुन्छ।
थियो। मान्छेको बानी भनेको चाहिँ अलिकति भिडियोको टुप्पी हेर्ने, फुल भिडियो नहेर्ने अनि कमेन्ट गर्नुतिर हतार। त्यसैले मैले यस भिडियोमा पनि भनेको छु, सायद तपाईँहरूले यति लामो भिडियो हेर्नु पनि हुन्न होला। हेर्ने र राम्रो मान्छेलाई चाहिँ सबै फुल भिडियो हेर्नुहोस् र मेरो इन्फर्मेसन तपाईँहरूलाई यही छ है, देख्न सक्नुहुन्छ। क्यामेरा अलिक मुनि डाउन गणेशजी। मेरो कुरा सुनिरहेको छ भन्नुहुन्छ यसो गर्दा चाहिँ धेरैले, तर मेरो कुरा सुनेको होइन, यसले हेरिरहेको छ मान्छेको जस्तो चाहिँ।